सभापतिज्यू, मान्यज्यूहरू, प्रहरी प्रमुखज्यू, अन्य कर्मचारीहरू र पत्रकार मित्र, सर्वप्रथम सभापतिज्यूलाई यो बैठक व्यवस्थापनको सन्दर्भमा पछिल्लो समयमा बैठक सुरु हुँदा अन्तिममा जसले बोल्नु भएको छ उहाँलाई एक नम्बरमा राखेर त्यसरी नम्बरिङ गरिदिनु होला भन्ने मेरो सुझाव छ र उपसचिवज्यूले यसलाई कोड गर्नुहोला। आगामी दिनको बैठकमा जसले बोल्न पाएको छैन उसले बोल्ने पालो आओस्, किनभने हामी कानुन समितिमा छौँ। हामीले आफैले कानुनको उल्लङ्घन गऱ्यौँ भने हामीले समुदायलाई कस्तो शिक्षा दिन्छौँ र हामीलाई हेरेर समुदायले के सिक्छ। मेरो चाहिँ अरूले भन्दा फरक कुराहरू म यहाँ राख्न चाहन्छु, किनभने सबै कुराहरू समग्रमा आइसके। यहाँ प्रतिवेदनमा चाहिँ प्रस्तुतकर्ताज्यूले शून्य सहनशीलताको कुरा उठाउनु भएको छ। यसैमा फेरि यही चालु आर्थिक वर्षमा मात्रै 8 जनाको मृत्यु, यसको मिलन बिन्दु के होला, कहाँ भयो यसले? हामीले मानव अधिकारको कुरा गर्दै गर्दा शून्य सहनशीलताको कुरा प्राप्त भयो त यसले? र अर्को चाहिँ मनोसामाजिक अस्पताल केन्द्रमा मात्रै छ भन्नुभयो। जति पनि कैदीहरू चाहिँ यो मनोसामाजिक परामर्श नपाएको कारणले धेरै घटनाहरू घट्ने गरेको हाम्रो समाजमा देखेका छौँ। यो पर्याप्त छैन र यसको व्यवस्थापनको लागि अन्यतिर पनि के कदम चाल्नु पर्ला, तपाईँहरूको के कस्तो योजना छ? अर्को कुरा चाहिँ प्रजनन अधिकारको कुराको सुनिश्चितता के छ र गर्भवती महिलालाई छुट्टै राखिन्छ कि उनको गर्भधारण गरेको अवस्था र बच्चा शिशु जन्मिने बेलासम्मको कुरालाई हेरचाह गर्ने मान्छेको खाँचो पर्छ, यो के व्यवस्था छ, त्यो कुरा प्रतिवेदनमा आएन। र अर्को कुरा हिरासतमा मृत्यु भएका मान्छेहरूलाई चाहिँ आत्महत्या भनिन्छ, यसलाई कम गर्न के के गर्नुभएको छ र मनोपरामर्श गर्दा के के कुरामा ध्यान दिनुहुन्छ? मेरो अरू प्रश्न चाहिँ के छ भने डाटाले कारागार र हिरासतमा मृत्यु हुने चाहिँ मार्जिनलाइज ग्रुप लाई चाहिँ धेरै डाटाले मृत्यु भएको देखाउँछ, यो किन होला? अनि अर्को प्रश्न छ मेरो, यसलाई नियम उल्लङ्घन गर्ने कर्मचारीलाई कस्तो सजाय हुन्छ? निलम्बन 837 जना चाहिँ रायमाझी आयोग र अर्को अन्य गरेर 837 जनालाई कारबाही भयो भनेर भन्नुभएको छ, विभागीय र अन्य भन्नुभयो। यसलाई चाहिँ उल्लङ्घन गर्ने कर्मचारीहरूलाई कस्तो कस्तो खालको सजाय गर्नुभएको छ, त्यो कुरा पनि प्रष्ट भएको भए अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो। र अब यो प्रतिवेदनमा यहाँहरूले थुप्रै समस्याहरू देखाउनु भएको छ, कारागारको व्यवस्थापनदेखि लिएर हिरासतको सरकारको पनि ध्यान जाओस्, किनभने मानव अधिकारको कुरा गर्दै गर्दा सरकारले चाहिँ कारागार व्यवस्थापनलाई उच्च प्राथमिकता दिनु पर्यो र कैदीहरूको अधिकारलाई सुनिश्चित गर्नु पर्यो। र अर्को कुरा चाहिँ मैले कृष्ण विश्वकर्माको घटनामा सांसदहरू नै धरनामा गएर बस्नु परेको अवस्था थियो। अब आगामी दिनमा यस्ता खालका घटना कृष्ण विश्वकर्मा मात्रै नभएर धेरै मार्जिनलाइज ग्रुपका मान्छेहरूको मृत्यु भएको डाटालाई हेर्दा यसलाई चाहिँ उच्च जोखिम मानेर चाहिँ अनुसन्धान प्रक्रियालाई अगाडि बढाइयोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। र अब यी घटनाहरूलाई कम गर्नको लागि चाहिँ यहाँहरूले यसमा चाहिँ सुधार गर्नको लागि के के योजना ल्याउनुहुन्छ, यसमा योजनाको कुरा प्रष्ट आएन र आगामी दिनमा यसलाई कम गर्नका लागि चाहिँ यहाँहरूको योजना पनि प्रष्ट रूपमा प्रतिवेदनमा खुलेको भए अझै हामी चाहिँ धेरै कुराहरू जान्न पाउँथ्यौँ र थप कुरा।